गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर
अब मैले तपाईँले भनेको कुरा पत्याएको थिइनँ, वास्तवमै भन्ने हो भने त होइन, म फेरि त्यति धेरै त्यो भविष्यवाणी मलाई विश्वास लाग्दैन, तर तपाईँले रवि छुट्छन् छुट्छन् भन्नुहुन्थ्यो होइन, जनवरी लागे पछाडि रबिको कुण्डली बलियो हुँदै जान्छ, रबि छुट्छन् छुट्छन् भन्नुहुन्थ्यो, ठ्याक्कै छुटे हिजो 65 लाख धरौटी बुझाएर।
ए है धरोटीमा यस्तो छ, मैले पनि अब यस्तो छ, हाम्रो दुई प्रकारको मान्छे हुन्छ हाम्रो समाजमा होइन। एउटा बिलिफ सिस्टममा हुन्छन्, अर्को चाहिँ बिलिफ सिस्टमलाई भन्दा बाहिर हुन्छन् क्या होइन। अब बिलिफ सिस्टम भनेको चाहिँ कस्तो भने मैले पनि त्यो चिज छुट्छन् भनेर मैले त्यो आफू खुसी भनिरहेको थिएन होइन। त्यो चाहिँ कसैले बनाइरहेको अथवा कुन त्यसको आधार एउटा नम्बर जुन एउटा न्युमरोलोजी अङ्क ज्योतिषले हेर्छु नि त मैले, नम्बरले मलाई के भनिरहेको थियो भने छुट्छ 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 भनिरहेको थियो नि त होइन। मैले छुट्छ छुट्छ नम्बरले भन्दा भन्दै छुट्नु छुट्दैन नि थाहा भएन त भन्न मिल्दैन नि त। मैले त खालि आफ्नो धर्म निर्वाह गरे मात्रै हो, मैले अरू केही त्यस्तो त्यो।
त्यही त है, यति कम्प्लेक्स उसमा पनि होइन उनलाई चाहिँ अब त्यत्रो अहिले तत्काल निर्दोष हुने आधार नरहेको भन्दा भन्दै पनि 65 लाख धरौटीमा छोड्नु भनेको चाहिँ अचम्मै भयो भन्दैछन्।
हजुर चिरेर होइन
अझ यति गम्भीर मुद्दामा चाहिँ धरौटीमा छोड्नु यो गल्ती हो, हामी यसको चाहिँ यो आदेशको पनि हामी मूल्याङ्कनमा जान्छौँ होइन, अन्त चाहिँ उ गर्छौँ भनेर एमालेहरू तपाईँको पुरै रोइकराइ गर्न थालिसके।
यस्तो छ, जसले सुनियोजित तरिकाले रविलाई फसाउन नै चाहन्थे नि उनीहरूको रोइलो त सामान्य नै मान्नुपर्छ, त्यस्तो कम्प्लिकेटेड नै छैन नि होइन।
रोइलो हो।
रोइलो त हो, किनभने एउटा अपुष्ट एउटा कुनै एउटा भनौँ आरोपको भरमा चाहिँ एउटा देशको नागरिकलाई चाहिँ होइन अब एउटा त्यसरी चाहिँ भित्रै राखेर थुनछेकै गरेर एउटा कैदीलाई जस्तो व्यवहार गरेर गर्नु चाहिँ उपयुक्त कहाँ होला र होइन।
केही माताहरू त हिजै आएर भनिसके रवि छुट्या होइन, लेखेर राख्नु, फेरि भित्र जान्छन् भन्दैछन्।
ए होइन, अब त्योमा अब कसैलाई भाइरल हुन मन लाग्यो होला, के हुन दिनु, के फरक पर्छ र होइन, त्यस्तो खालको कुराहरू। किनभने एउटा देशमा अब चाहिँ कस्तो खालको भने एउटा न्यायालय पनि एउटा यति राजनीतिक भर्ती हुँदा हुँदै पनि होइन कतिपय कुराहरूमा चाहिँ एउटा निष्पक्षताको चाहिँ एउटा अझै पनि चान्स छ नेपालमा चाहिँ। अझै हुन त एउटा राजनीतिलाई म फोहोरी नै खेल मान्छु हेर्नु होइन।
यहाँ सुन्नु एउटा कुरा क्या, बसको ड्राइभर पनि काङ्ग्रेस एमाले माओवादी छुट्टा छुट्टै होइन, सायद सहचालकको चाहिँ छैन क्यारे युनियन, के छ थाहा छैन, त्यो ड्राइभरहरूकै युनियनमा होला होइन।
हजुर युनियन छैन होला, हो
अब प्रोफेसरहरूको छुट्टै युनियन काङ्ग्रेस एमाले माओवादी, अधिवक्ताहरूको छुट्टै युनियन काङ्ग्रेस एमाले माओवादी होइन, तपाईँको अरू यो के विद्वानहरू पनि सबै काङ्ग्रेस एमाले माओवादी हुँदो रहेछन्।
एकदम अरू छोड्नु न
त्यति मात्रै हो यो माता पिताहरू पनि काङ्ग्रेस एमाले माओवादीकै हिसाबले पो बोल्ने रहेछन् त, हेर्नुहोस् ज्योतिषहरू पनि त्यही रहेछन्, कोही काङ्ग्रेस समर्थक, कोही माओवादी समर्थक, कोही होइन एमाले समर्थक।
हो, यो पनि छ। यो तपाईँको अब यस्तै छुट्टा छुट्टै देखियो त। अब खै अब म पनि कुन पार्टीको त्यस्तो देखिन्छु कि थाहा छैन मलाई आफूले आफूलाई चाहिँ है। अब फेरि रासपाकै जस्तो देखिएला होइन, म होइन है फेरि
होइन, यो घन्टी बजाएको त तपाईँले नै हो जस्तो लाग्छ।
यो चाहिँ नमान्नु है, त्यस्तो चाहिँ म होइन होइन। म कसैको पनि दुश्मन होइन। भोलि भोट दिनुपर्छ मैले सबैलाई, राम्रो जनप्रतिनिधिलाई म भोट दिन्छु, चाहे नेकपा माओवादीबाट आउन्, चाहे एमालेबाट आउन्, चाहे रासपाबाट आउन्, चाहे स्वतन्त्र बनेर आउन्, आफ्नो छवि राम्रो भएकोलाई म पक्का भोट दिन्छु, त्योमा चाहिँ पक्का भन्नुभयो हुन्छ।
होइन, अरू देशमा नि समाज यस्तो विभक्त हुँदैन क्या सर।
हजुर
उनीहरूले चाहिँ के भन्छ, एकचोटि तपाईँको आवधिक निर्वाचनमा भोट हाल्ने हो, आफ्नो जनप्रतिनिधि चुन्ने हो र त्यो जनप्रतिनिधिले देश र जनताको पक्षमा काम गर्ने हो, उनीहरूको लागि हकहितमा काम गर्ने हो, फेभरमा काम गर्ने।
हजुर काम गर्ने हो, नियम हुन्छ, कानुन हुन्छ, कानुनभन्दा बाहिर।
यदि जस्ट इन केस उनीहरू कानुनभन्दा बाहिर गए अथवा परिधिभन्दा बाहिर गए भने उनीहरू त्यसको लागि चाहिँ प्रोटेस्टमा आउँछन् होइन, विरोध गर्छन् अथवा इम्पिचमेन्ट हुन्छ होइन, आदि इत्यादि प्रक्रियाहरू हुन्छ भनौँ न।
हजुर हजुर हो,
तर हाम्रो देशमा त हर कोही क्या, प्रत्येक मान्छे जन्मिँदाखेरि नै काङ्ग्रेस माओवादी एमाले भएर जन्मिन्छ जस्तो लाग्यो।
यो यही नै विकृति भयो त। अहिले हामी यो नेपालमा उन्नति प्रगति केही गर्न नसक्नु, एउटा चाहिँ निष्पक्ष भएर रहन नसक्नु, बस्न नसक्नु, आफ्नो पावर इगो घमण्डको आधारमा चाहिँ आफ्नो पार्टीलाई सत्तामा पुग्यो भने के के नभएको भन्ठान्नु होइन। व्यक्ति एउटा पुग्ने हो भने प्राइम मिनिस्टर एउटा हुन्छ यो देशमा होइन। एउटा प्रधानमन्त्री हो नि त नेकपा एमालेबाट होइन, सबै प्रधानमन्त्री त होइनन् नि त। त्यहाँ हेर्नु त पछाडि लागेका आमामा यहाँ सानोतिनो कुराको भन्नु हुँदैन, यो उसको भक्त जस्तो चाहिँ कति नै उ गरे जस्तो गरेर लागिरहेको छैन, पाएको केही हुँदैन। फेरि मलाई थाहा छ कसले केही पाएका छैनन्, मैले पाएँ भन्नु है, त्यही त मैले यो पाएको छु भने देखाउनु हाम्रो अगाडि, म उन्नति भयो, मेरो प्रगति भयो, मेरो सर्वश्रेष्ठ मैले पाएको छु चाहिँ भनेर जुन आफ्नो जीवनस्तर उक्सेको देखाउनु पर्यो, उक्सेको हेरिनु पर्यो हामीले।
केही पाएको हुँदैन भने बिचरा।
ठिक छ, नेपाली काङ्ग्रेसै होस्, एमाले नै होस्, रासपा होस्, केही छैन कार्यकर्ता भएर, तर उनीहरूले कम्तीमा पनि मैले यो पार्टीमा लागेर मैले यसको भक्ति गरेपछि यति चाहिँ मैले पाएँ भनेर देखाउनु पऱ्यो नि त। उनीहरूसँग केही छैन, मैले भनिरहेको छु त। ए बाबा बुढाखाडाले चाहिँ नि मरुन्जेलसम्म उनीहरूले आफू मलाई जेलमै कोच्याएर मार्ने हुन् कि भनेर अध्यक्ष नै छोड्नै चाहँदैनन् पार्टीका। हेर्नु त बुढा बुढा राल सिँगान दिशा पिसाब एकै ठाउँमा भएर ओछ्यान परेर पनि प्रधानमन्त्री भएर मर्न पाए, दोषमुक्त भएर चाहिँ म हुन्थ्यो।
जसलाई हिँड्नको लागि दुईतिर समातेर हिँडाइदिनु पर्छ सर, अनि त्यसले देश कसरी चलाउँछ क्या?
समातेर हिँड्नुपर्छ। कसरी के विकास कसरी गर्छ कि युवाहरूलाई?
जनताले नि कहिले बुझ्दैनन्, कार्यकर्ताले बुझ्दैनन्।
म अहिले एउटा कुरा जस्तो अहिलेको बालेन भयो होइन, अब हर्क साम्पाङहरू भयो, जति पछाडि आएका चाहिँ रवि लामिछानेको पार्टीभित्रको राजसभाको कुराहरू वास्तवमा यो जरुरी पनि थियो र जरुरी छ पनि, अझै पनि छ जरुरी। किनभने मैले अहिले पनि भनिरहेको छु, नेपाली काङ्ग्रेसभित्र नेकपा एमालेभित्र सहज तरिकाले यो शक्ति हस्तान्तरण किन गरिँदैन कि उनीहरूले जो पार्टीभित्र अलिकति शक्ति सन्तुलन गर्न आउँछ त्यस्तालाई पार्टीबाटै निकालिन्छ, हेर्नु बाहिरै पठाइन्छ, उसबाट पार्टी नैबाट बस के गरेर हुन्छ, कारवाही गरेर हुन्छ कि ब्लेम लगाएर हुन्छ कि होइन, अब केटी काण्ड के घुस काण्ड खै के के दुनियाँ दुनियाँ काण्ड हुन्छ नि यहाँ त होइन, अरू अरू काण्डै काण्ड भएको देश पऱ्यो त फेरि काण्डको कुनै हुनै छैन होइन। अब त्यो भएर त्यो खालको एउटा परिपाटी नै बसिसक्यो नि त त्यो त होइन, एउटा निश्चित शक्ति हुनेले चाहिँ शक्ति केन्द्रमा धाउने, शक्ति केन्द्र हिजो पनि दरबार भने त्यही शक्ति केन्द्र त हो नि, के हो र कि होइन, दरबार शक्ति केन्द्र थियो। अहिले पार्टीका चाहिँ नि मुख्यालयहरू छन् हेर्नु होइन, यो अहिले पार्टीका चाहिँ नि एउटा चाहिँ त्यही सिस्टम चाहिँ एउटा नाम चाहिँ परिवर्तन भयो अनि परिपाटी चाहिँ त्यही हो भएर अनि जनतालाई कहिलेसम्म चित्त बुझ्छ कि?
त्यही त। तपाईँले यो के भन्छ नयाँ साल
हजुर 2025। हजुर हजुर
25 पछाडि चाहिँ राज संस्थाको बरु अलिकति सम्भावना देख्छु है म भन्दै हुनुहुन्थ्यो तपाईँले। राजाले हिजो कडा सन्देश दिए त सर, सुनको कमण्डलुमा भिख माग्ने नगरौँ कि के भन्नुभयो उहाँले?
यस्तो छ त्यो मैले एउटा कुरो कस्तो भने देश त रणमैदान त हुन्छ नै हेर्नु है 2025मा होइन, किनभने यो अग्नि तपाईँ हामीले कुरा पनि गर्थ्यौँ नि होइन, अग्नि तत्त्व भनेको घरमा मात्रै बल्ने हो कि आगो भन्थ्यौँ, अब सडकमै बल्छ कि होइन।
दुई चारवटा कुरा कडा भन्नुभयो, देशलाई रणमैदान नबनाऊ भन्नुभयो होइन। ए भनेपछि अझै बाँकी छ त्यसो भए?
बाँकी अब सुरुवात हो, यो त सुरुवात भयो। अब चाहिँ अब यो एउटा राज्य पक्षले अलिकति आफ्नो पकडभन्दा बाहिर उसले आफ्नो पक्रेर राखेको चिजहरूबाट छोड्दै जानुपर्ने जुन अवस्थाहरू आइरहेको देखिरहेको छ नि त अहिले होइन। बिस्तारै अब रवि लामिछाने त एउटा उदाहरण हो होइन, बालेनको पनि के के केसहरू बनाउन खोजिरहेको थियो के अरे यिनीहरूले, बालेनको पक्षमा पनि अहिले जनलहर पनि त्यत्तिकै अहिले आइरहेछ होइन, अहिले त्यो पनि भइरहेछ।
दुर्गालाई पनि गरिरहेको थिएँ।
वास्तवमै एउटा अब कुलमानकै कुरा भन्नु होइन, कुलमानलाई चाहिँ एक्लो बनाएर उसलाई चाहिँ एउटा प्रभावहीन बनाउने होइन, उसले जसले चाहिँ देशको चाहिँ एउटा प्रभावित भएर रूपमा चाहिँ जनताको पक्षमा काम गरिरहेछन् त्यस्ता शक्तिहरूबाट चाहिँ एउटा उनीहरूले आफ्नै शत्रु, वर्गीय शत्रु भन्ठान्छ कि पार्टीहरूले होइन, उनीहरू आफ्नो सत्ता चलाउनु टिकाउनुलाई नै ठुलो कुरो मानिरहेछ उनीहरूले, जनताको समस्याको सम्बोधन गर्ने त कुनै नामो निशान छैन। अब मैले यति भन्दै गर्दा नि तिनीहरूका चाहिँ ती खै के हुन् होइन, तिनीहरूले चाहिँ मलाई गालीको वर्षा गर्नु पनि बेर लाउँदैन, फेरि त्यो गाली गर्नै बसिरहेको छन् त्यो अलिअलि होइन, पार्टी पालेर आएको छ तिनीहरूले फेरि है। मलाई त केही फरक चाहिँ पर्दैन है, फेरि यसमा चाहिँ कुनै केही होला कि भन्नु पर्दैन, म केही गर्दिनँ होइन, गाली म कमेन्टै हेर्दिनँ कहिले, मलाई बडा आनन्द लाग्छ कि कोही कोही मान्छेहरू चाहिँ मलाई फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भनेर कमेन्टै देखाएर चाहिँ गाली गरेर आउँछ बिचरा। म चाहिँ कसैलाई गाली गर्दिनँ, म अध्यात्ममा लागेको मान्छे हेर्नु, मलाई गाली
गाली नि फेरि कोही कोही मान्छेले चाहिँ कस्तो मुख छोडेर गाली गर्छ कि, यसो हेर्छु तिनको प्रोफाइल है, राम्रै परिवारको राम्रै घरको मान्छे होइन, अनि तिनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने त्यहाँ कमेन्ट गर्दाखेरि अरूले हेर्दैनन्, त्यसले त्यो जसलाई गाली गरेको छ त्यसले मात्रै हेर्छ भन्ने लाग्दो रहेछ।
कस्तो संस्कारबाट आएछ
तर भोलि पर्सि तिनको छोरीले पनि हेर्लान्, तिनको ज्वाइँले पनि हेर्लान् होइन, तिनको नातिनले हेर्लान्, नातिले हेर्लान् होइन, अनि त्यति बेला चाहिँ के भन्ने होला क्या, यो बुढो त कस्तो फुडो रहेछ भन्छन्, के भन्छन्?
एकदम होइन। यस्तो छ क्या, यस्तो छ एउटा म तपाईँलाई एउटा गोप्य कुरा भन्छु आज है होइन, जस्तो यो कस्तो हुन्छ भने जसले जस्तो गाली गर्छ नि त्यो कुन स्तरको रहेछ भन्ने कुरो म थाहा पाउँछु कि आज
प्लिज प्लिज, शब्दले मान्छेको स्तर देखाइहाल्छ होइन र?
शब्दले पनि देखिन्छ, अर्को पनि तरिका छ एउटा। जस्तो म मानौँ म अङ्क ज्योतिष न्युमरोलोजिस्ट हो नि त, अङ्क ज्योतिषबाट हेर्छु मान्नु उदाहरणको लागि तपाईँ अङ्ग्रेजीमा थाहा छ तपाईँलाई कुन कुन सालमा तपाईँ जन्मिनु भयो?
अङ्ग्रेजीमा 85।
हजुर 1985 राइट।
हजुर।
1985 भनेको तपाईँको 1989 1985 हो। लास्टको कुन नम्बर हो?
5।
5। 5 भनेको बुध, बुधको नम्बर हो। तपाईँसँग बुद्धको गुण छ कि तपाईँले यति हेर्नु कि तपाईँ पहिलो जन्ममा बुद्धको अनुयायी हुनुहुन्थ्यो कि तपाईँ, होइन?
म त यही जन्ममा नि बुद्धको अनुयायी हो त अनि।
हो होइन, मैले तपाईँलाई देखाइरहेको छु, तपाईँ बुद्धको अनुयायी हुनुहुन्थ्यो, तपाईँलाई बुद्धको अनुयायीहरू बुद्धको मनपर्छ, बुद्धिज्म मनपर्छ तपाईँलाई, त्यो त म थाहा पाउँछु नि त। अघि बिहान मात्रै मैले एकजनालाई उपचार गरेर पठाएको जुन एडिक्सन हुनुहुन्थ्यो रक्सी खाने होइन, अनि उहाँ आउनुभयो टाढैबाट है, अब यताउता नभन्नु फेरि यो गोप्य पनि कुराहरू हुन्छ कतिपय होइन, आउनु भएको थियो।
ए
अनि उहाँको 8 नम्बर रहेछ, 8 नम्बर भने स्याटर्न शनि हो हेर्नु। तपाईँ पहिलो नरिसाउनु, मलाई माफ गरिदिनु, पहिले जन्ममा तपाईँ सुँगुर हुनुहुन्थ्यो भनेको अहिले पनि उहाँलाई रक्सीको बासना आयो भने सुँघेर पुगिहाल्नु हुँदो रहेछ कि जहाँ पनि होइन। किनभने मैले त जे देखिन्छ त्यसलाई भन्ने हो होइन, त्योबाट निकाल्ने हो नि त, उतार्ने हो। ठिकै छ, बढी केही भएन, तर तपाईँ चाहिँ माथि उठ्नुपर्छ। मुक्ति पाउनको लागि तपाईँले यो जीवन पाउनु भएको छ, सुँगुरको जस्तो गरेर जीवन नबिताउनुहोस् हो। यो कमेन्ट गर्ने पनि त्यसकै आधारमा कहीँ न कहीँ हुन्छ क्या त्यस्तो कुराहरू। उहाँलाई पोख्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। मैले फेरि यसो भन्दै गर्दाखेरि कसैले यहाँ रिसाउनु खुसी हुनुपर्ने कुरै छैन। यो त मैले मेरो विद्या हो, मलाई विद्याले दिएको कुरा हेर्नु होइन। यो त मैले एउटा हामीले कोड र डिकोड भन्छ नि होइन, मैले तपाईँको जन्ममितिमा जे लिएर आउनु भएको छ त्यसलाई डिकोड गरिदिने मात्रै मेरो काम हो। यहाँ न म सुँगुरलाई सानो मान्छु, न चाहिँ म परेवालाई ठुलो मान्छु। म त एउटा प्राणीको रूपमै हेर्ने हो मैले त होइन, तत्त्वलाई मान्ने हो नि त हामीले होइन। अब भगवान् भनेकै भ भनेको भूमि, ग भनेको गगन होइन, अ भनेको अग्नि होइन, न भनेको निम जल। यसरी चाहिँ हामीले परिभाषित गर्दै हामीले त यसरी बुझ्छौँ नि त। हामीले भक्ति मार्गलाई मात्रै एउटा ऊ माग्दैन नि त। भक्ति मार्ग भनेको भगवान्लाई पूजा गर्ने, पूजाआजा गर्ने होइन, चाडबाड मनाउने छुट्टै छ भक्ति मार्ग।
न भनेको निम जल रे।
निम संस्कृतमा निम भनेको जललाई, पानीलाई निम भन्छ कि, संस्कृत शब्द हेर्नु होला होइन।
ए
जस्तो भगवान् भनेको छ नि, यो मैले पहिला नि भनेको थिएँ, त्यही भएर छोटकरीमा भन्यो। भ भनेको भूमि, ग भनेको गगन आकाश, पञ्चतत्व नै हो कि भगवान् भनेको होइन। व भनेको वायु हावा होइन, भग व भ अ बिचमा अ आउँछ नि, वा गएपछि अ भनेको अग्नि, न भगवान, न भनेको निम पानीमा, त्यही भएर भगवान् भने हो कि भगवान् भनेको पञ्चतत्वलाई नै भगवान् भने हो। अरू सबै भक्ति मार्ग हो। हामीले गणेशजी भनेर म पनि पूजा गर्छु, म त गणेशको भक्त हेर्नु, मेरो गुरु नै गणेश हो होइन। शिवजी ओम नमः शिवाय भने हामी बिहान बिहान पशुपतिमा पनि आउँछौँ, अब काहीँ राम राम भन्दै पनि हिँडिरहेको हुन्छौँ हामी होइन। अब देवी देवताहरू झन् भैरव त्यस्तै हुनुहुन्छ, महाकाली, काली महाकाली त्यो सबैलाई हामी मान्छौँ, दक्षिण काली मनोकामना सबैलाई हामी पूजा गर्छौँ होइन। अब वनकाली वन भैरव सबैलाई हामी मान्छौँ। तर कस्तो भने यो सबै के मार्ग हो? भक्ति मार्ग हो यो सबै है।
अब हिजै तपाईँ कास्की जिल्ला अदालतमा धरौटी बुझाए लगत्तै रविलाई फेरि प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याउने भनिएको थियो। यद्यपि अब थप आलोचना कास्की प्रहरीले नलिने भनिसके पछाडि चाहिँ आफै अदालतमा उपस्थित हुने गरी चाहिँ तपाईँको परिवारको साथ लगाएर परिवारले छोडिदियो। अब आज उहाँ काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने भन्ने कुरा छ होइन।
हजुर,
अब फेरि प्रहरीले के पक्राउ गर्ने त होला होइन? अझै अब रविको हिरासत बसाइ त लम्बिन्छ, 5 जिल्ला 5 महिना त ग्यारेन्टी हो भन्दैछन्, भर्खर 2 महिना कट्यो, 2 महिना अलिक बढी कट्यो होइन। के छ तपाईँले के देख्नु?
यस्तो डराउनु पर्दैन। अब एउटा कस्तो भने एउटा रवि लामी र
5 जिल्ला 5 मुद्दा 5 महिना भन्थे,
यस्तो हो कि मैले पहिला पनि भन्ने गरेको छु हेर्नु होइन, डोनाल्ड ट्रम्प अहिले पनि अमेरिकाको राष्ट्रपति हुन् होइन। अमेरिकाको अदालतमा हेर्ने भने सबैभन्दा बढी मुद्दा उनकै नाममा होला है। अब होइन सुनेको है मैले, म त गएको हेरेको त छैन होइन, छ अरे धेरै छन् रे होइन, मुद्दा खातै छन् रे होइन।
सबैभन्दा बढी चाहिँ नभन्नु, तर उनको नाममा मुद्दा छ धेरै, मुद्दा छन् भनौँ न।
हजुर होइन,
एउटाको त अहिले तपाईँको प्रधानमन्त्रीको के अरे राष्ट्रपतिको शपथ लिनुभन्दा अगाडि एउटाको फैसला आउँदैछ सायद, कहिले आज भोलि नै कहिले हो
ए है, अनि अब त्यस्तो हुन्छ राजनीति भने होइन। त्यही भएर रवि लामिछाने अब बाहिर आए, उहाँले चाहिँ एउटा पार्टीलाई मजबुत बनाएर आफ्नो सशक्तिकरण जुन आवश्यकता पनि छ देशलाई नै एउटा चाहिँ एउटा कुनै एउटा क्षेत्रलाई मात्रै, जस्तो हामीले बाबुरामबाट जस्तो बाबुराम भट्टराईबाट जुन अपेक्षा गरेका थियौँ होइन, उहाँ एकदमै शक्तिशाली, मेरो बुझाइ मात्रै पनि हुनसक्छ है। उहाँको चाहिँ त्यो हाम्रो के अरे मुस्ताङवाला गाडी किनेर होइन, मुस्ताङको गाडी चाहिँ उ गर्दाखेरि प्रधानमन्त्री हुँदाखेरि ओहो अब चाहिँ केही न केही परिवर्तन हुन्छ भनेर कुरो लागेको थियो। लास्टमा त त्यो जुन एउटा संविधान सभा नै विघटन भइसक्ने अवस्थामा 12 बजे रातिसम्म पनि बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्रीको अवस्था हुँदाखेरि हराएको देखेर त ओहो कुन स्तरको चाहिँ उहाँ चाहिँ हुँदो रहेछ भन्ने खालको चाहिँ हामीलाई पनि एउटा बडा हामी जुन एउटा ऊर्जा थियो नि हाम्रो,
है। स्तर भन्दा नि यस्तो हो, अब हाम्रो प्रणाली के छ भने यो के भन्छ नि संसदीय प्रणाली, संसदीय अङ्कगणितमा हिजो त्यही रवि लामिछानेलाई काखमा राखे होइन केपी ओलीले,
हजुर त्यही त त्यसैलाई राखे हो खाँदै हो,
बालकोटमा दुध र भात खाँदै होइन। अहिले रवि लामिछाने ठग सहकारी ठगे जस्तो देश चलाउनु हुँदैन भन्दै हिँडेका छन्।
हो त्यही त
हिजो चाहिँ समिति बनाउनु पर्दैन भने होइन। यो चाहिँ के रहेछ भने चोर लुच्चा लफङ्गाहरूको व्यवस्था रहेछ कि सर। वास्तवमा भन्ने हो भने यहाँ चाहिँ तिगडम गर्ने,
त्यो उनीहरूले चारवटा पार्टीले कोठाभित्र बसेर बनाएको चाहिँ नि व्यवस्था हो भनेर भनिँदैन त, अहिले पनि भन्छन् त।
त्यही त जाल झेल गर्नको लागि यो संसदीय अङ्कगणित जहाँ पुर्याउनु पर्यो नि त्यहाँ चाहिँ जाल झेल, टिकडम होइन, भ्रष्टाचार, लुटतन्त्र यो चाहिँ सबै देशमा चल्छ भन्छन्।
हो हजुर एकदमै एकदमै
अब यो संसदीय व्यवस्थाकै अन्त्य गर्नुपर्छ भन्दैछन् कि, या त प्रत्यक्षमा जानु पर्यो, नभए चाहिँ अब ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनाउनु पर्यो भन्दैछन्।
केही न केही त हुन्छ मान्छेले। अब उनीहरू पनि आजित त भइसकेका छन्, किनभने मैले नि केही पाउने हो, निश्चित समयसम्म पाउने हो भन्ने कुरामा रियलाइज त भएको छ नि त पार्टीहरूलाई पनि होइन।
हामीले सधैँभरि गर्न पाउने होइन, बरु त्यही सिस्टममा जाउँ न भन्यो। किनभने जानै पर्छ त। हिजो यिनीहरू पनि त डोमिनेट थिएन नि त, यिनीहरू डोमिनेट हुँदाखेरि राजतन्त्र चलेकै थियो, राणा शासन चलेकै थियो, हेर्नु पार्टी थिएन त्यतिखेर पनि होइन। अहिले पार्टीहरूलाई चाहिँ एउटा जनताले विश्वास गरेर उनीहरूले चाहिँ के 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 आश्वासन दिएर पार्टीहरूलाई चाहिँ विश्वास गरेर पार्टीहरूले पनि त्यो एक्लोटी आफ्नै जस्तो हिन्दू राज्यको कुरा गरौँ होइन, हिन्दू राष्ट्रको कुरा गरौँ होइन, यो जति पनि कतिपय मुद्दाहरू त जनतासँग एउटा चाहिँ जनमत लिने नाममा दुनियाँ खर्च गरियो, बजेट खाइयो, पचाइयो, गरियो, के के गरियो होइन, मोज मस्ती भोज भतेर गरियो, आखिरी त्यो खोल्ला पनि खोलिएन। त्यस्ता खालका जनमतका चाहिँ आधारहरू त केही पनि हेरिएन। उनीहरूले चाहिँ एउटा त्यही राणा शाह मैले भन्ने गरेको छु नि, म एउटा कुनै नयाँ काम गर्न मैले कुनै मन्त्रालय अथवा मेरो सम्बन्धित म कुनै ठाउँमा गएँ भने यसो कानुन हेऱ्यो भने राणाहरूले बनाएका कानुन अहिले पनि काम गरिरहेछन् हो। अचम्म लाग्छ, के हो कि है, मलाई म देखाइ नै दिन्छु। म बनाएको कानुन अहिले पनि तिनै कानुनले, तिनै धाराले, उपधारा खोइ के के हुन् होइन, त्यस्ताले काम गरिरहेछ भने
राणाहरूले बनाएको कानुन हो त। गणतन्त्र भनेको छ नि, पञ्चायतको कानुनमा चाहिँ टेकेर काम गर्नुपर्ने रहेछ।
त्यही त काम गरे के गरे
अनि कानुनै बनाउँदो रहेछ यिनीहरू त, खालि तलब भत्ता पचाउनु मात्रै गएको रहेछ नि त।
हो त, के गरे
अब अहिले संसद बन्द गरेर हेर्नु न, केपी ओलीले के गरे त नि सरकारले?
त्यही त,
अहिले तपाईँको हिउँदे अधिवेशन डाक्न पर्ने अवस्था होइन, हिउँ सकिन लागिसक्यो।
त्यही त के गरेको त, बन्दी बनाएर त्यसैलाई बन्धक बनाएर भोलि उसका कुराहरू आउलान् उठ्लान्, आफू चाहिँ ऊ होला भनेर चाहिँ ऊ कति डर के अब त्यो। त्यही भएर यो
भनेपछि अस्ति एमालेकै नेताले के भन्यो भने 64को जस्तो हालत होला 84मा भन्थे होइन। 64मा एमालेको जुन हालत भयो नि त्यस्तै हालत चाहिँ अब 84मा होला भनेको।
हजुर हजुर
अब हिजो रविले 84 दिनमै न्याय पाए होइन, अब एमालेको हालत 64को जस्तै हुने हो
यस्तो छ, तपाईँको पार्टीहरूको छ नि यति नाजुक हुन्छ नि, हेर्दै जानु। यो अब तपाईँ हामी अहिले आजको दिनमा पनि यहाँ छौँ है,
होइन। हाम्रो साथी एकजना के भन्नुहुन्छ भने काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्नुहुन्छ, साँच्चै त्यही हो त 84मा?
यो कुरोमा हामीले पहिला पनि भन्दै आएको हो है, र यो त्यस्तै नै हुन्छ। किन भन्नुहुन्छ भने एउटा आधार हुन्छ, एउटा पार्टीहरूले पनि एउटा बेचेर, नाम बेचेर यिनीहरूले होइन, एउटा जस्तो नेपाली काङ्ग्रेसमा नि अब विश्वेश्वर कोइराला होइन, कृष्णप्रसाद भट्टराई होइन, गणेशमान सिंह, यस्तो यस्तो मान्छेहरूको पनि एउटा उनीहरूले ब्याज खाइरहेको हो नि त होइन।
त्यस्तो नै हो है।
उनीहरूको चाहिँ एउटा उनीहरूले गरेको नाममा अब त शहीदहरूको छुट्टै कहानी छ फेरि होइन। हाम्रो धर्मभक्त यिनीहरू पनि नेपाली काङ्ग्रेसकै, त्यतिखेर त काङ्ग्रेस मात्रै थियो नि त होइन, नेपाली काङ्ग्रेसकै चार तारा भनेको यिनी चारजना प्रजा परिषदकै उसबाट चाहिँ यिनीहरू विकसित भएर आएको हो।
प्रजा परिषद अरे, प्रजा परिषद
त्यही नाममा चाहिँ पछि शेरबहादुर भनेका त यत्रो प्रधानमन्त्री भए, कति छ सातचोटि प्रधानमन्त्री भए मान्छे फुटेर गएर गिरिजाले चाहिँ निकालेर छुट्टा छुट्टै बसेर पनि पार्टी पनि चलाएको मान्छे हो नि त होइन। अनि नेकपा एमाले पनि के छ भने तपाईँको सबै मदन भण्डारी होइन, मदन भण्डारीको जीवराज आश्रितहरूको यिनीहरूकै भत्ता खाइरह हेर्नु। आखिरी तपाईँ मलाई कसले हिजो कसले भन्दै थियो साँच्ची, एउटा निर्मला पन्तको वास्तवमा हत्या, जुन हत्या भन्नु बलात्कारपछि जुन हत्या भएको थियो होइन, तपाईँहरू प्रिडिक्सन गर्नुहुन्छ, ज्योतिष भन्नुहुन्छ, उहाँहरूको बारेमा नि यसो नामबाट होइन यता केहीबाट यसो केही हेर्नु न भनेर हामी सायद कुनै दिन यसको बारेमा नि केही न केही हेर्नुला गरौँला हामीले, किनभने गहिरो विषय पनि भएको हुनाले र त्यसमा चाहिँ के भेट्दो रहेछ एउटा न्युमरोलोजीले भन्ने कुरा पनि हुन्छ नि त।
ब्याज खाइरह होइन, सेन्सिटिभ विषय हो, फेरि जे पाए त्यही बोल्नु नि भएन यस्तो विषयमा होइन, किनभने समाजलाई तत्काल चोट पुर्याउँछ नि त यसले।
भएन, त्यो पनि हो। हो
अलिकति फेरि केही सेन्टिमेन्ट जोडिएको विषय हो होइन, फेरि एउटा आपराधिक कार्य हो, अनगोइङ इन्भेस्टिगेसन छ।
हजुर हजुर
हुन त इन्भेस्टिगेसन कहाँ पुगिसक्यो। अहिलेको त्यो गृहमन्त्री छ नि, के अरे नाम यिनको, रमेश लेखक, यिनको त त्यही के भन्छ ठाउँ चाहिँ एउटै रहेछ, जिल्ला चाहिँ एउटै रहेछ नि त।
लेखक रमेश हजुर जिल्ला एउटै होइन। धेरैले मैले भन्न एउटा जोड्न के खोजेँ भने हिजो रवि लामिछानेले नै पनि गृहमन्त्री भएपछि त्यो के अरे हाम्रो निर्मलाको चाहिँ म केस चाहिँ पत्ता लगाउँछु भने हो नि होइन। अब मदन भण्डारी कसरी मारिएका थिए, हत्या हो भनेर त्यत्रो मदन भण्डारीको हत्या भयो भनेर दुई तिनजनाले त शहीद भयो यार रत्न पार्कमा त्यही बेलामा हो कि भन्नु त।
होइन, रवि लामिछानेले निर्मलाको केस पत्ता लगाउँछन् भन्ने कुरा त म विश्वास गर्दिनँ, किनभने उनी पत्रकार हुँदा त यसलाई छिसमिस पार्ने हिसाबमा स्टुडियोमै ल्याएर अङ्गुर जीसीको अन्तर्वार्ता लिएका थिए होइन। त्यही भएर यसमा चाहिँ अलिक त्यति धेरै दम लाग्दैन मलाई होइन। उनको त्यति हैसियत उनको भइदियो आज यो ठाउँमा पुग्दैन थियो कि त्यति त्यो मुखले उनलाई बाघ बाघ भनिरहेको छन् अहिले सबैले होइन।
हजुर हजुर त्यो पनि हो, त्यो पनि हो,
उनी जुन मुखले जसरी गर्जिन्छन् नि, कामले नि त्यसरी गर्जेको भयो नि।
त्यो गर्छन् कि भनेर ल्याउन खोजे हो।
ओइ त्यो के हुन्छ नि तपाईँको भाइ र म बच्चामा झगडा गर्ने, अनि भाइले चाहिँ गुलेले यसो ताकेर क्या तँलाई हानम तँलाई हानम तँलाई हानम मात्रै भन्ने, अनि मलाई रिस उठ्दै गरेर झ्याम्मै हिर्काइदिइहाल्ने क्या। अब ऊ सानो होइन, अनिखेरि त्यो हानम हानम भनेर उसले ताकिरहने, अनि रिस उठेपछि गरी हिर्काउँछ नि त।
हजुर
म त एउटा इक्जाम्पल मैले दिएको हो।
हो एकदम
अनि त्यो रवि लामिछाने के हो भने खालि गर्ज्या भनेको छ, बाघ भनेको छ, तँलाई हानम तँलाई हानम भनेको छ।
भनेको छ
त्यति बेला झ्यामझुममा पारेको भए अहिले यिनले यो दिन देख्नु पर्थ्यो।
एकदम होइन,
म खोल्छु, म टिकापुर खोल्छु, म गिरिबन्धु खोल्छु, म यो खोल्छु, अनि त्यति बेला हो नि त अब गाली गर्ला नि अब, तर मैले त त्यति बेला नि भनेको हो क्या, झ्यामझुममा यदि छ भने अहिले जसरी उनलाई गरे नि त, अहिले जसरी गरे नि त उनलाई, अब त बाटो खुल्यो सर, अब त सम्पत्ति शुद्धिकरण लगाउन नि बाटो खुल्यो, सबै नेतालाई कराप्प पारेर झ्याप्प समातेर सम्पत्ति शुद्धिकरण लगाउन पनि बाटो खुल्यो नि त।
यो गर्छु होइन एकदम होइन। त्यही जीवी राईलाई गृहमन्त्रीमा हो एकदम हो, खुल्यो त। अब त उसमाथि के के भयो त्यो त अनुभव मैले धार लगाइराखेको छु ऊमाथि भनेर भनेको थिएँ नि। यदि रवि लामिछाने साँच्चै रवि लामिछाने भनेर देखिने हो भने उसले रवि लामिछाने बनेर देखाउनु, रवि भनेको सूर्य हो हेर्नु है, सूर्य बनेर देखाउनु पर्यो क्या।
त्यही त। अब चाहिँ अलिकति चेतेछन् कि जस्तो लाग्यो। हिजो उहाँले के भन्नु भने अब म बोल्न पर्ने ठाउँमा बोल्छु, अहिले म तपाईँहरूले बोल्दैछ भने तपाईँको चाहना छ, त्यस कारण म अहिले बोल्दिनँ, तर बोल्नुपर्ने समय र ठाउँमा म बोल्छु भन्नुभएको छ। अलिकति चाहिँ चेतेछन् कि जस्तो पनि लाग्यो। उनले एकपटक त संसदमै पनि भनेको अरे अलि धेरै बोलेर म बिग्रिएँ भनेर।
ज्ञान
अहिले चाहिँ अलिकति धार लाग्यो जस्तो लाग्यो मलाई होइन।
होइन, धार लाग्यो होला अलिअलि, धार लाग्नुपर्छ।
अब मौका पाए अथवा अब चाहिँ कुनै यदि जनताले उनलाई साँच्चीकै विश्वास गर्यो भने चाहिँ यो तँलाई म हिर्काउँछु हिर्काउँछु, म यो फाइल खोल्छु खोल्छु भन्यो भने चाहिँ होइन।
होइन, मलाई विश्वास गर्ने वातावरण त मैले बनाउने हो नि त, उहाँले बनाउने हो कि? उहाँलाई विश्वास हामीले गर्ने कि नगर्ने भनेर हामीले डिसिजन गर्ने हो नि त।
तर त्यति बेला होइन, त्यति बेला नि सरकार ढले ढलोस् होइन, आफू पक्राउ परे परोस्, कसैको मतलब नगरिकन ठ्याक्क खोल्न मात्रै तयार गरेको भए नि
उहाँको गतिविधि हेरेर हामीले विश्वास गर्ने हो नि। खोल्छु खोल्छु त भनेको थिएँ क्या अरे, अब खोल्न भेटेनन् कि के भयो होइन।
अनि स्ट्यान्ड लिनु पर्थ्यो नि, स्ट्यान्डै काहीँ नलिने, गृहमन्त्री भएर अहिले बाघ बाघ भनेको छन् नि।
स्ट्यान्डै लिएनन्। पछि आर्जु देउवासँगै कता कता के अरे एउटा नास्ता पानीमा भेट भयो अरे भन्ने नि एउटा आएको थियो कता, मैले त देखेँ है।
हो त, यस्तै छ देश।
यो मुख्य कुरा त एउटा कुरा कस्तो भने हाम्रो मलाई त लाग्दैन कुनै यहाँको जोसुकै प्रधानमन्त्री भए पनि यो अरू बाह्य शक्तिबाट चाहिँ एउटा छुट्टै अलग्गै भएर होइन, एउटा क्युबाको एउटा राष्ट्रपति के थिए एउटा फिडेल क्यास्ट्रो हो, उनीहरूले चाहिँ आफ्नो एउटा अमेरिकाको छेउमा भएर पनि एउटा जुन एउटा अस्तित्व बचाएर चाहिँ बरु आफ्नो जनतालाई घर घरमा टोइलेटमा चाहिँ खानेकुराहरू पर्याएर पनि जनतालाई चाहिँ रक्षा गर्ने जुन काम गरेका थिए होइन।
फिडेल क्यास्ट्रो अमेरिकाले लेखिदिएको संविधान चल्थ्यो त्यहाँ पनि,
चल्छ त्यही त।
अमेरिकन हेजिमनी चल्थ्यो, अमेरिकाले लेखिदिएको संविधान चल्थ्यो। चेगुवेरा फिडेल क्यास्ट्रोहरूले लडेर के भन्छ ल्याएछ स्वतन्त्रता, अहिलेसम्म पनि जितेकै छन्।
हजुर हो,
अस्ति भर्खरै रसियाको चाहिँ नेभल सिप त्यहाँ जाँदाखेरि अमेरिका त्रसित भएको थियो, पछि डिप्लोमेटिक तरिकाले मिलाए।
एकदम एकदम मिलाए। तर होइन, मैले भन्न खोजेको यहाँ चाहिँ यहाँ राजनीतिक कर्मीहरू पनि सुरक्षित पनि भएनन् के। तपाईँ एउटा कुरा मान्नुहुन्छ, यहाँनिर जमिन शाहहरू यिनीहरू मारिँदाखेरि कहाँ थियो के यो
होइन यो यस्तो यो नाटक, यो यिनीहरूलाई कसैले मार्दैन मार्दैन, यिनीहरूलाई मारेर कसैले केही पाउने।
यी एजेन्टलाई कसले मार्छ के, दलाललाई कसले मार्छ?
ए सर सुन्नु न, तपाईँलाई जस्तो के हुन्छ भने नि
म राष्ट्रभक्त हुँ त भोलि मारिन्छु म।
सुन्नु, यस्तो के त्यो गोरु नि जोतिन सकुन्जेलसम्म त्यो गोरुलाई लगेर तपाईँ छोड्नुहुन्छ त? तपाईँ जोत्नुहुन्छ नि, सक्ने जोत्ने हो नि त।
सकुन्जेलसम्म जोत्ने हो, हो
ऊ जोतिन छोडिसकेपछि अन्तिममा पो लगेर त कहाँ अब मिट सपमा दिने हो, कहाँ दिने हो, अथवा कहाँ छोडिदिने हो, अलपत्र पारेर छोडिदिने हो कि?
सेलाइदिने हो, छोडिदिने हो,
त्यो भैँसीले दुध दिउन्जेलसम्म तपाईँ के गर्नुहुन्छ? भैँसी काट्छ त?
काट्दैन। अहिले पनि बाटोतिर भेटिन्छ नि त, गाई गोरुहरू दुध दिने बाछा बाटोमा भेटिन्छ, फाल्ने हो, फाल्ने हो, फाल्ने
दुध दिन छोडेपछि लगेर फाल्ने होइन? अनि यिनीहरू काम लागिरहेछ, उनीहरूले गरिदिरहेछन् सबै काम, अनि कसले चाहिँ यिनीहरूलाई मार्छन् भने नचाहिँदो कुरा के हो?
हो त। होइन, मुख्य मैले भन्न खोजेको एजेन्टलाई कसले मार्ने भने कि हाम्रो दलालसिप भयो कि राजनीति नै।
होइन, तपाईँले सुरक्षित छैनन् भन्नुभयो नि, म चाहिँ त्यो पटक्कै विश्वास गर्दिनँ कि।
मैले त्यो छोडेँ भने मलाई मारिन्छु भने कस्तो पत्याउनुहुन्न कि तपाईँ?
के अरे
मैले उनीहरूको दलाली गर्न छोडेँ भने म मारिन्छु कि, म त देशभक्त राष्ट्रभक्त हुन्छु भने
हेत्तेरिका होइन भने सर, यिनीहरूले दलाली गर्न उहिले छोडिसक्यो। यिनीहरूले दलाली अहिले त के भन्छ व्यवसायिक गरिरहेछन्, देख्नु भएको छैन? यो सबै हामीलाई के रहेछ भने नि, मान्छेलाई जस्तो भारतमा चुनाव जित्न पर्यो, उसले पाकिस्तानको के भन्छ ऊ दिन्छ,
मुद्दा दिन्छ।
मुद्दा दिन्छ, सुन्नु भएको छ है।
हो, किन नसुन्ने?
बङ्गलादेशमा चुनाव जित्न पर्यो, उसले भारतको मुद्दा दिन्छ। मालदिप्समा भारतको मुद्दा आयो हो।
हो
किनभने डर के छ भन्दाखेरि हामीलाई ओहो भारत यस्तो ठुलो, यसले हामीलाई सताएको, यसले पेल्यो, यसले, अनि त्यहाँबाट अमेरिका अनि चाइना, यो डरको राजनीति यिनीहरूले हामीमा गरेको हो कि सर।
हो, के गर
कसैले यहाँ कसैलाई केही गरे पनि छैन, बिचरा उनीहरू आएर यहाँ काहीँ कतै बुथ बजाएर केही देख्नु भएको छ?
होइन। यहाँ साँच्चै
हाम्रो त्यो भूमि लिएको ठाउँ यिनीहरूले फिर्ता ल्याउँछु भन्थे, ल्याए त।
एउटा कुरा नि युवराज सर, एउटा कुरा म चाहिँ कस्तो लाग्छ भने नि, वास्तवमा हामी स्वतन्त्र छैनौँ कुन अर्थमा मैले भने हो भने, मै प्रधानमन्त्री भोलि ल ओली पनि भएन, कोही पनि भएन, म भएँ भने पनि मलाई लाग्दैन म स्वतन्त्र रूपले यो देशमा म राज्य चलाउन सक्छु भनेर कि मलाई लाग्दैन।
त्यो त अनि तपाईँले व्यापारीको हितमा काम गर्नु पऱ्यो नि त, नत्र त गर्नै मिल्दो रहेछ त सबै। ल हेर्नुहोस् न, जो प्रधानमन्त्री भयो नि, प्रचण्ड हेर्नुहोस् होइन, देउबा हेर्नुहोस्, ऊ हेर्नुहोस्, त्यो जिएमआरको लाइसेन्स रिन्यू गर्नु पऱ्यो, देउबा प्रधानमन्त्री बन्छन्। तपाईँलाई थाहा छैन होला, अप्पर कर्णालीमा एउटा सबैभन्दा ठुलो परियोजना छ हाइड्रोको, त्यसको लाइसेन्स मात्र रिन्यू गरेर जिएमआर भन्ने एउटा भारतीय कम्पनीले होल्ड गरेर राखेको छ, वर्षौँ भइसक्यो बन्दैन।
हजुर हजुर, त्यो आयोजना बन्द छ।
तर त्यसलाई रिन्यू गर्नु पऱ्यो भने नि ठ्याक्कै तपाईँको देउबा प्रधानमन्त्री बन्छन्। अब यो कोइन्सिडेन्स हो कि के हो मलाई थाहा छैन, मान्छेले इन्भेस्टिगेसन गरून् यसमा,
त्यही त उताबाट चाहिँ नि ऊ हुँदो रहेछ, चल्यो परिचालित हुँदो रहेछ।
यो कसरी हुन्छ मलाई थाहा छैन।
हो
अनि अब हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कहाँ कहाँ गयो, चन्द्र ढकाललाई कतिवटा डाँडो गयो, ओली प्रधानमन्त्री हुँदाखेरि के भन्छ ओम्नीलाई कतिवटा डाँडो गयो, यतिलाई कतिवटा डाँडो गयो हेर्नुहोस्।
हो त्यही त, त्यही भएर मलाई लाग्दैन। म
अब यिनीहरूले देश भागभन्डा गरेर खान्छन् कि कहाँ अब यो विदेशीको डर भन्नुहुन्छ, यहाँ आफै भागभन्डा गरेर खाइरहेछन्, यिनीहरूलाई विदेशीको डर
यहाँ हेर्नु, एउटा कुरा कस्तो भने यहाँ त यिनीहरू लुटिन्छन् कुनै न कुनै दिन हेर्नु है, जनता चाहेको दिन त यिनीहरू लुटिने नै हो, लुट्ने यिनीहरूकै हो हेर्नु है।
लुट्दैन। ए सर यस्तो हो क्या, के भन्छ मरेका देशहरूमा होइन, मृतहरूको देशमा चाहिँ होइन हुँडारहरूको राज चल्छ कि सर।
होइन,
मृतहरूको देशमा हुँडारको राज चल्छ, हुँडारहरूले लुचिरहन्छन्, खाइरहन्छन्, लुचिरहन्छन्, खाइरहन्छन्।
सकुन्जेल हो, सकुन्जेल हो। यो मुङको दाल जस्तै भएन।
कि त मृतहरू जाग्नु पऱ्यो नि त सर।
मुङको दाल थाहा छ तपाईँलाई?
नै
मुङ भन्ने थाहा छ है?
थाहा छ।
मुङको दालले के गर्छ थाहा छ?
अह
मुङको दालले, तपाईँले मुङको दाल 21 दिनसम्म खानुभयो भने तपाईँको मासु छ नि, तपाईँ सर्लक्कै घट्छ क्या।
अँ
त्यसले चाहिँ मासु खाइदिन्छ क्या तपाईँभित्रको शरीरभित्रको।
यो थाहा छैन मलाई।
थाहा थिएन है?
अह हामी त सधैँ मुङकै दाल खान्छौँ जस्तो लाग्छ, के हो?
होइन, त्यसको गुणै त्यही हो होइन। बिरामी हुँदाखेरि त्यो नेगेटिभ कुराहरू खाइदियोस् भनेर हो होइन।
ए अँ
त्यो नेगेटिभ कुरा बिरामी हुँदा मुङको दालको सुप खानु, रस खानु भन्छ नि त, दाल खानु भन्छ नि त होइन।
ए अँ
हो, यस यिनीहरू चाहिँ कस्तो भने त्यस्तै गुण भएको यो ऊहरू भयो कि अहिले कि यो होइन। नेपाली जनतालाई वास्तवमा भन्यो भने एउटा चाहिँ विभिन्न करका नाममा, विभिन्न चाहिँ उसका नाममा होइन, जनतालाई चाहिँ एउटा मृत आफू मृत भएर पनि तिनीहरूलाई नै शोषण गर्ने शक्ति भएको एउटा चाहिँ यिनीहरू चाहिँ त्यस्तो खालको भनौँ नीति यिनीहरूमा छ कि
होइन, थुत्ने, लुट्ने, कुट्ने होइन सबै यही जनतालाई त हो।
विभिन्न होइन प्रभावमा पार्ने होइन हो
अनि त्यो पनि च्याँ गर्दैन यो जनता, अनि के काम त भने के बरु रुँदै रुँदै बरु बित्दै।
होइन, उठ्छ त्यो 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 म यो कुरो म किनभने 46 सालको पनि प्रत्यक्षदर्शी हुँ, 63 सालको पनि हुँ होइन। जनताले यदि चाह्यो भने, र जनता कसैको पनि हुँदैन हेर्नु, जनता जहिले पनि निष्पक्ष हुनुपर्छ र हुन्छ होइन। अब 2-4 दिन कसैको पाएको खाउन्जेल खाऊ, त्यो पनि केही भएन, खाउन्जेल रमाइलो गर होइन। तर खाइसकेपछि आउने भनेको उसलाई जब नाङ्गो पारिन्छ नि होइन, नाङ्गो भएपछि उसले चाहिँ अरूको चाहिँ यो गर्न नेपाली जनता बहादुर पनि छन् हेर्नु, त्यो हामीले देखेको पनि छ कसरी आउँछन् सडकमा, कसरी यिनीहरूको विरुद्धमा कस्ता कस्ता खालको हुन्छ। हामीले त्यो एउटा 12 जना कि इराकमा चाहिँ ऊ मर्दाखेरि त यहाँ सडकमा चाहिँ मारेका घरबाट
त्यति बेला त सर, त्यति बेला त तातो रगत थियो नि त तपाईँ हाम्रो। अब अहिले त अहिलेको मान्छेको त रगतै छैन जस्तो लाग्छ, बरु आफू आफू लडेर मर्छन् होइन।
होइन। अहिले पनि आउँछ होइन, होइन आउँछ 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 र होइन होइन मर्दैनन् त्यो। तपाईँ त्यसमा भ्रमित नै नहुनु। नेपाली जनता यति विश्वास छ, भगवान्बाटै आउँछ कि त्यो शक्ति, त्यो ऊ नै होइन। किनभने एउटा अहिले यिनीहरूले के गर्यो भने एउटा त्योमा पनि यिनीहरूले रणनीति गरेर विभिन्न लोभ प्रलोभको नाममा होइन, विभिन्न समिति उपसमिति बनाएर यिनीहरू थोरै थोरै यस्तो खालको आउला भनेर यिनीहरू पनि सजग भएर एउटा पार्टी नै पार्टी, कति पार्टी छन् भन्नु त यहाँ अलिकति रासोपा भनेको पनि भर्खर जन्मिया पार्टी त हो नि, त्यहाँ को चाहिँ ऊ छ र होइन। भनेको एउटा नयाँ नयाँ जुन एउटा यिनीहरूले एउटा नयाँ तरिकाले हामी अगाडि जाउँ न भनेर खोज्या मात्रै हो, उम्लिनेवाला यिनै हुन् कि हिजो।
ल hope so. Thank you very much Guru.
हस्, धन्यवाद तपाईँलाई पनि है।